कान्छी छोरी।
कान्छी छोरी हुनुहुन्छ। अनि तपाईँको घर परिवारमा मम्मी के गर्नुहुन्छ, बाबा के गर्नुहुन्छ त?
बाबा चाहिँ त्यति थाहा छैन मलाई, मम्मी चाहिँ।
तपाईँ यो इन्टरभ्यूबाट के भन्न चाहनुहुन्छ त अहिले?
म मम्मीलाई धेरै मिस गरिरहेको छु, I miss you.
मम्मीको लागि तपाईँले एउटा मिठो गीत गाइदिनुहोस् न त।
हुन्छ। सानै छु आमा म छोरी आज परै घर जाँदिन, सानै छ नाता काँदिन नङ्ग्रा म खेउन सक्दिन आमा, म खेउन सक्दिन। कन्यादान दियो पुण्य भो बाबा छोरीलाई मारेर, आखिर छोरी। अगाडि आगो चाहिँ धेरै रमाइलो लागेको थियो, फेरि एकछिनमा चाहिँ धेरै नराम्रो लाग्यो।
तपाईँलाई के थाहा छ माङ्गेना लिम्बूको घरको आर्थिक अवस्था, घर परिवारको अवस्था के कस्तो, तपाईँलाई केही अवगत छ?
थोर बहुत केही पनि केही मैले बुझेको पनि छु हैन। अनि श्रोताहरू हुनुहुन्छ माङ्गेनालाई मन पराइदिनु हुने, उहाँको भोकल, उहाँको स्वरलाई, उहाँको गीतलाई मन पराइदिनु हुने जति पनि श्रोताहरू हुनुहुन्छ, जस उहाँको दयनीय नै छ, त्यो म ढाँट्दिनँ किनकि म क्यामेराको अगाडि छु। यो भोलि गएर यति ढाँटेँ भने त मैले हैन, भोलि गएर पक्कै पनि थाहा हुन्छ, तर म कसम खाएर भन्छु उहाँको एकदम दयनीय अवस्था छ, गाह्रो छ, बुवाको सपोर्ट छैन भन्नुपर्दाखेरि उहाँहरू जस मम्मीले दुःख सुख गरेर पाल्नु भएको छ, पढाउनु भएको छ, जस उहाँलाई सक्दो उहाँको भिडियो हेरेर हैन उहाँलाई माया गरिदिनु होला।
म अङ्कलसँग लेख्न अङ्कलसँग आएको।
नानीको लागि अगाडि बढाउनको लागि नै मैले लिएर आएको।
रेकर्ड भएको गीत थोरै गाएर सुनाइदिनुहोस् न।
हुन्छ, यो अन्सुमिना सरले लेख्नु भएको हो। म त सानी, म त सानी, म त सानी, माया की खानी हुँ, चपकी प्यारी आँखा की नानी हुँ। सेवारो चपेती कुमा चटपटे कान्छी मैलाउनु मैले आसेवारो छ है। म फुलेन्दोको आमा मेरो त अन्ते भ्यान्डिगाङ थो माक्री राजाङबा सप्पुकिन हस्याङ आभेपमा लना लना लहौ। अनि अक्थुम्बा पापमा भेलाङ थे पापमा सुत्कारी ताङबा खमदम्बा पापमा भेलाङ अमदम्बा आखे चेकमारो हेगे चेकमारो पातुम्बा ओबा फुलेन्दो कुम्बा लेख्न चिमदङ्गलगे। लुङमाने हिप्सेरो नामलङमा ये बिले मिक्वानी थारो ए।
धनकुटा राजा रानी तालैमा डुङ्गा चढेको, धनकुटा राजा रानी तालैमा डुङ्गा चढेको।
नमस्कार दर्शकबिन, तपाईहरूलाई स्वागत छ सूचना, संगीत र मनोरञ्जनको त्रिवेणी आइएमई मिडिया नेपाल हेरेर बसिरहनु भएको दर्शक श्रोताहरूलाई स्वागत अनि न्यानो अभिवादन। आजको बसाइमा हामी यस्तो प्रतिभाको धनी हुनुहुन्छ जो अहिले सामाजिक सञ्जाल फेसबुक, युट्युबमा एकदमै भाइरल भइरहनु भएको र सबैको चाहना र सबैले खोजिरहनु भएको, जो एकदमै मिठो स्वरको धनी, जो कोइलीको जस्तो स्वर भएको एकदमै राम्री क्युटी बालगायिका हुनुहुन्छ माङ्गेना लिम्बू। उहाँलाई म स्वागत गर्न चाहन्छु। स्वागत छ माङ्गेना नानु,
Thank you.
सन्चै हुनुहुन्छ?
सन्चै छु।
अनि तपाईँ काठमाडौँ कसरी आउनुभयो, केमा आउनुभयो?
प्लेनमा आएको।
तपाईँलाई प्लेनमा चढ्दा कस्तो अनुभव भयो? पहिलोचोटि प्लेन चढ्नुभएको हो?
अगाडि आगो चाहिँ धेरै रमाइलो लागेको थियो, फेरि एकछिनमा चाहिँ धेरै नराम्रो लाग्यो।
धेरै नराम्रो लाग्यो। अनि रमाइलो हुनुपर्ने होइन र? पहिलोचोटि चढ्दाखेरि त एकदमै खुसी हुनुपर्ने होइन?
छैन, रिङ्गटा चलेको।
रिङ्गटा चल्यो, टाउको दुख्यो, भमिट पनि भयो होला।
भयो दुईचोटि।
ओहो, धेरै त्यसो भए त एकदम नरमाइलो भएछ है। अनि तपाईँलाई अहिले 2 दिनको बसाइमा काठमाडौँ कस्तो लागिरहेको छ तपाईँलाई?
काठमाडौँ चाहिँ राम्रो लाग्यो धेरै।
एकदम राम्रो लाग्यो। अनि तपाईँलाई यही काठमाडौँमा बसौँ बसौँ लागेको छ कि म त फिर्किन्छु उतै जस्तो लागेको छ?
यहाँ पनि राम्रो, त्यहाँ पनि राम्रो दुइटै।
तपाईँहरू परिवारमा को को हुनुहुन्छ? कतिजनाको परिवार हुनुहुन्छ परिवार फ्यामिलीमा?
चारजना, अहिले चाहिँ तिनजना छौँ। दिदी, म,
को को हुनुहुन्छ?
मम्मी। दिदी, म, मम्मी।
तपाईँ चाहिँ कुन छोरी हुनुहुन्छ त मम्मीको?
म चाहिँ कान्छी छोरी।
कान्छी छोरी हुनुहुन्छ। अनि तपाईँको घर परिवारमा मम्मी के गर्नुहुन्छ, बाबा के गर्नुहुन्छ त?
बाबा चाहिँ त्यति थाहा छैन मलाई, मम्मी चाहिँ साडी बुन्नुहुन्छ।
मम्मी साडी बुन्नुहुन्छ। अनि तपाईँ अहिले मम्मीलाई एक्लै छोडेर काठमाडौँ आउनुभएको छ, तपाईँलाई मम्मीको धेरै याद आएको होला, आएको छ कि छैन याद?
आएको छ।
तपाईँको इन्टरभ्यू हेरेर बसिरहनु भएको होला, मम्मीलाई तपाईँ यो इन्टरभ्यूबाट के भन्न चाहनुहुन्छ त अहिले?
म मम्मीलाई धेरै मिस गरिरहेको छु। I miss you.
मम्मीको लागि तपाईँले एउटा मिठो गीत गाइदिनुहोस् न त।
हुन्छ। सानै छु आमा म छोरी आज परै घर जाँदिन, सानै छ नाता काँदिन नङ्ग्रा म खेउन सक्दिन आमा, म खेउन सक्दिन। कन्यादान दियो पुण्य भो बाबा छोरीलाई मारेर, आखिर छोरी, आखिर छोरी अर्काको भेट्न टाल्ने जात भनेर, बाबा टाल्ने जात भनेर, बाबा टाल्ने जात भनेर। Thank you.
यति मिठो गीत गाउनुहुन्छ जो तपाईँको स्वर मन नपराउने त कोही छैन होला सायद। तपाईँले यति राम्रो गीत गाउन कसले सिकायो त?
यो चाहिँ पहिला पनि क्लास लिएको थिएँ, अहिले चाहिँ अङ्कलले सिकाउनु हुँदैछ।
अनि तपाईँलाई अङ्कलले सिकाइरहनु भएको छ। तपाईँ सानैबाट गीत गाउन थाल्नु भएको या पछिबाट हो?
म 7 वर्षदेखि चाहिँ गाउन थालेको,
तपाईँ अहिले कति क्लासमा पढ्दै हुनुहुन्छ त?
अहिले 4 क्लासमा।
4 क्लास। स्कुल सँगसँगै तपाईँ अहिले भोकल क्लास पनि लिइरहनु भएको छ, दुवैतिर भ्याइरहनु भएको छ।
भोकल क्लास लिएको छैन अहिले चाहिँ, पहिला चाहिँ लिएको 3 महिना।
तपाईँको पहिलो सङ्गीत गुरु को हुनुहुन्छ?
पहिलो सङ्गीत गुरु चाहिँ कमला खनाल,
अनि अहिले चाहिँ कोसँग सिक्नुहुन्छ?
अहिले चाहिँ लेखनाथ च्याम्जाङ
लेखनाथ चेम्जोङ अङ्कलसँग सिक्नुहुन्छ। तपाईँ आज पनि एउटा गीत रेकर्ड गर्न आउनुभएको छ, जो हामी आज रिङ स्टुडियोमा छौँ। तपाईँको आज नयाँ गीत रेकर्डिङ हुन लागेको छ। यहाँभन्दा पहिला पनि तपाईँले त गीत रेकर्डिङ गराइसक्नु भएको छ नि होइन? दर्शक श्रोताहरूलाई तपाईँको पहिला रेकर्ड भएको गीत थोरै गाएर सुनाइदिनुहोस् न।
हुन्छ। यो अन्सुमिना सरले लेख्नु भएको हो। म त सानी, म त सानी, म त सानी, माया की खानी हूँ, सबकी प्यारी आँखा की नानी हूँ, सबकी प्यारी आँखा की नानी हूँ, म त सानी, म त सानी, फुलाउमा देशको लागि फुल्नु छ, फुलाउमा देशको लागि फुल्नु छ, सगरमाथा झै स्वाभिमानी बन्नु छ, सगरमाथा झै स्वाभिमानी बन्नु छ। Thank you.
आहा, कति राम्रो गीत गाउनुभयो। अनि तपाईँ काठमाडौँ कोसँग आउनुभयो त?
म अङ्कलसँग, लेखनाथ अङ्कलसँग आएको।
उहाँ अङ्कललाई पनि बोलाउनुहोस् न है।
हुन्छ, आउनु न।
अङ्कल आउनुहोस् न।
दर्शक श्रोताबिन, आज हामी आयामी मिडिया नेपालमा छौँ र हामी आज एकदमै स्वर प्रतिभाको धनी, एकदमै मिठो आवाजको धनी माङ्गेना लिम्बूसँग छौँ र जो उहाँलाई काठमाडौँसम्म ल्याउनु हुने उहाँको एकदमै ठुलो हात छ, जो काठमाडौँसम्म ल्याएर एकदमै ठुलो भूमिका निर्वाह गर्नुभएको छ। म उहाँको परिचय उहाँलाई नै गराउन चाहन्छु। स्वागत छ यहाँलाई आयामी मिडिया नेपालमा।
धन्यवाद।
तपाईँको परिचय पनि खुलाइदिनुहोस् न है दर्शक श्रोताहरूलाई।
म लेखनाथ चेम्चुङ।
भनेपछि तपाईँले माङ्गेनालाई काठमाडौँ लिएर आउनुभएको छ, खास के को लागि हो यो पनि दर्शकमाझ खुलाइदिनुहोस् न है।
विशेष नानीको लागि हाम्रो स्वाङजी हुनुहुन्छ जुन मनिषलाई गाइड गरिराख्नु भएको छ होइन। उहाँको मनिषको गीतमा नानीको पनि थोरै भिडियो रोल थियो, त्यो भिडियो सुटको लागि अनि साथै उहाँको अर्को नयाँ गीत एउटा रेकर्डिङ दुईजनाको लागि बनाउनु भएको रहेछ। त्यो गीत रेकर्डिङ साथै अनि हाम्रो प्रेस मिडियाहरूलाई यसो नानीको लागि अगाडि बढाउनको लागि नै मैले लिएर आएको।
तपाईँ पनि एउटा एकदमै वरिष्ठ गायक हुनुहुन्छ, सङ्गीतकार हुनुहुन्छ भन्ने मैले सुनेको थिएँ। दर्शकमाझ आज तपाईँको पनि गीत नसुनी त दर्शकहरूले फेरि अब नमान्ला, एउटा गीत चाहिँ दर्शकमाझ सुनाइदिनुहोस् न तपाईँको स्वरमा।
हुन्छ, सङ्गीत मिलेर गरेको छौँ र यो डुएट गाना हो। मेलिना राईज्यूले पनि गाउनुभएको छ फिमेलमा यो गीत। धनकुटा राजा रानी तालैमा डुङ्गा चढेको, धनकुटा राजा रानी तालैमा डुङ्गा चढेको, चण्डी पुणे मेला पनि सँगै भरेको, सँगै भरेको, धनकुटा राजा रानी तालैमा डुङ्गा चढेको। Thank you.
धेरै राम्रो स्वरको धनी हुनुहुन्छ तपाईँ पनि, आफू पनि गायक हुँदाहुँदै एउटा भनौँ न बाल गायिका हुनुहुन्छ माङ्गेना लिम्बू। उहाँलाई तपाईँले काठमाडौँसम्म ल्याएर धेरै ठुलो भूमिका निर्वाह गर्नुभएको छ। तपाईँलाई के थाहा छ माङ्गेना लिम्बूको घरको आर्थिक अवस्था, घर परिवारको अवस्था के कस्तो, तपाईँलाई केही अवगत छ?
थोर बहुत केही पनि केही मैले बुझेको पनि छु होइन। भित्र कुरा त नकोट्याउँ होइन, जस उहाँको एकदम दयनीय नै हो।
हजुर, दयनीय नै छ भन्नुभयो। तपाईँ समक्ष तपाईँबाट चाहिँ दर्शक श्रोताहरूलाई माङ्गेना लिम्बूको बारेमा तपाईँले जे जति जान्नुभयो दयनीय छ भनेर भन्नुभयो, दर्शक श्रोताहरूलाई तपाईँ के अनुरोध गर्न चाहनुहुन्छ माङ्गेना लिम्बूको लागि?
जति पनि श्रोताहरू हुनुहुन्छ माङ्गेनालाई मन पराइदिनु हुने, उहाँको भोकल, उहाँको स्वरलाई, उहाँको गीतलाई मन पराइदिनु हुने जति पनि श्रोताहरू हुनुहुन्छ, जस उहाँको दयनीय नै छ, त्यो म ढाँट्दिनँ किनकि म क्यामेराको अगाडि छु। यो भोलि गएर यति ढाँटेँ भने त मैले होइन, भोलि गएर पक्कै पनि थाहा हुन्छ, तर म कसम खाएर भन्छु उहाँको एकदम दयनीय अवस्था छ, गाह्रो छ, बुवाको सपोर्ट छैन भन्नुपर्दाखेरि उहाँहरू जस मम्मीले दुःख सुख गरेर पाल्नु भएको छ, पढाउनु भएको छ, जस उहाँलाई सक्दो उहाँको भिडियो हेरेर होइन उहाँलाई माया गरिदिनु होला, उहाँलाई सहयोग गरिदिनु होला। अझै उहाँ यो सङ्गीतमा अझै उहाँ अगाडि बढ्न चाहनुहुन्छ र अगाडि बढ्न सक्नुहुन्छ।
माङ्गेना एकदमै राम्री क्युटी हुनुहुन्छ, तपाईँ पछि गएर एकदम हुन्छ नि चर्चित सिङ्गर बन्ने सोच छ। तपाईँलाई गीत सँगसँगै अरू के गर्न आउँछ?
नाच्न आउँछ नि,
नाच्नु आउँछ? अब नाच्न त सम्भव छैन। तपाईँ गाउनु नाच्नु सँगसँगै एकदमै राम्रो क्यारिकेचर गर्नुहुन्छ भन्ने मैले सुनेको छु। एउटा क्यारिकेचर गरेर सुनाइदिनुहोस् न, जो कसैको तपाईँलाई जसको एकदमै राम्रो क्यारिकेचर गर्न आउँछ।
त्यो त लिम्बूबाट छन् नि। म चाहिँ फुलेन्देको आमाको गर्छु। सेवारो चपेती कुमा चटपटे कान्छी मैलाउनु मैले आसेवारो छ है। म फुलेन्देको आमा, मेरो तर्फबाट चाहिँ सम्पूर्णलाई आसेवारो छ है। Thank you. अनि फुलेन्देको आमा बुवाको गर्छु अब चाहिँ।
अन्ते भ्यान्डिगाङ थो माक्री राजाङबा सापुगिन हस्याङ आभे माला ना लाना लहौ। अनि याक्थुम्बा पापमा भेलाङ थे पापमा सुत्कारी ताङबा खमदम्बा पापमा भेलाङ आमदम्बा आखे चेकमारो हेगे चेकमारो पातुम्बा ओबा फुलेन कुम्बा हिनेके दम्रो आजक नानाक पेक आङ थिन सानु चिमुकनेमा बेखाउ अनि याक्थुम्बा चिताङ सिरा। Thank you.
आहा, धेरै राम्रो क्यारिकेचर पनि गर्नुहुँदो रहेछ, धेरै राम्रो नाच्नु पनि हुन्छ, गाउनुको त कुरै नगरौँ। अनि तपाईँलाई गीत गाउनुमा भनौँ न, गीत गाउँछु भनेर तपाईँलाई अब घरमा धेरै राम्रो सपोर्ट छ कि छैन?
छ, मम्मीबाट चाहिँ धेरै सपोर्ट छ।
तपाईँलाई बाबाबाट सपोर्ट छ कि छैन?
त्यो त मलाई नसोध्नु, मलाई केही थाहा छैन।
तपाईँको आर्थिक अवस्था कस्तो छ तपाईँलाई थाहा छ आफ्नो घरको?
एकदमै कमजोर छ।
तपाईँ यो आइएमई मिडिया नेपाल हेरेर बसिरहनुहुने देश तथा विदेशको श्रोताहरूलाई, दर्शकहरूलाई के भन्न चाहनुहुन्छ? आफ्नो आर्थिक स्थितिको बारेमा केही भनिदिनुहोस्, केही अनुरोध गर्नुहोस् न है।
अब मिडिया हेरेर बस्नुभएको दर्शकवृन्दहरूलाई मलाई सहयोग गरिदिनु होला र अझै अगाडि बढ्न सहयोग गरिदिनु होला र मलाई सहयोग गरिदिनु होला, माया गरिदिनु होला, त्यही भन्न चाहन्छु।
तपाईँलाई त लिम्बू भाषामा पनि धेरै राम्रो गीत गाउन आउँछ अरे, लास्टमा एउटा दर्शक श्रोताहरूलाई लिम्बू भाषाको गीत सुनाइदिनुहोस् न, हुन्छ?
हुन्छ, यो चाहिँ उहाँकै हो, लेख्न चेम्दाङकै। लुङमाने हिप्सेरो नामलाङमा हेबिले मिक्वानी थारो ए आनिङमा तुङिले मिक्वानी थारो हो ए आनिङमा तुङिले। Thank you,
time दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
thank you.
हामी कार्यक्रमको अन्त्य अन्तमा छौँ। यो आइएमई मिडिया नेपाल हेरेर बसिरहनु भएको श्रोताहरूलाई के भन्न चाहनुहुन्छ?
आइएमई मिडिया च्यानलहरू हेरिरहनु सम्पूर्ण दर्शकहरूलाई होइन, हाम्रो माङ्गिनाको इन्टरभ्यू हो, विशेष गरेर उहाँको जुन कलालाई सम्मान गरिदिनु होला, माया गरिदिनु होला, यति नै भन्न चाहन्छु म।
हजुर।